हेलो साथीहरू, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु भन्दै म चाहिँ भाउजूलाई लिएर हिँडेँ। सो यहाँबाट चाहिँ हिँड्दै जानुपर्छ किनभने उकालो छ। च्याउ खोज्न त आइयो, च्याउ चाहिँ कति भेटिन्छ हेरौँ है त। ल अब चाहिँ फुल भिडियो हेरेर इन्जोय गरिदिनु है त। Let's go. Option लगभग एउटा पनि भेट्यो होइन। दुईटा। यस्तो गाइस, यस्तो कुहिए है, यस्तो फचात पछाडि देख्नुहुन्छ यहाँ कुहिएर यो पानीले गर्दा यस्तो भएको छ। अर्को पनि भेट्यो गाइस, यस्तो छ है, यस्तो भेट्यो छ। My God, oh यहाँ छ है गाइस। सरी। यतै हो, भेटाउनु भयो। त्यहाँ भेट्टे क्या हजुरले भेटाउनु हो? मेरो यहाँ एक साक पुग्नु लागिसक्यो। ल फेरि यहाँ भेट्यो। अँ अलिअलि। ए गाइस, ओ गाइस, फेरि हेर्नु सक्नुहुन्छ यहाँ। आउनु आउनु भेट्ने। अँ ल पक्कै। प्यानो टिप्ने आउनु यहाँ। दुइटा खाएको अब थुप्रै थियो क्या, मैले टिपेर दुइटा राखिदिएँ भनेको र अब टिप्नु। गाइस देख्नुहुन्छ यहाँ, ए यस्तो खतरा पाइयो च्याउ चाहिँ भोबालाई यो हार चाहिँ। हजुर मैले यत्रो धेरै पाइसकेँ यहाँ च्याउ।
My God, रोशनको त एक छाक पुग्यो है दिदी।
चुतिया नबनाउनु।
हेर्नु न।
ल गाइस अन्डा हेर्नुहोस् है, अन्डा यहाँ छ कि एउटा अन्डा, यो अन्डा यो हेर्छु। अनि एउटा यहाँ पनि छ एउटा अन्डा, एउटा अन्डा, ए दुईवटा अन्डा भेट्यो। ल है त गाइस हेर्नुहोस् है, भेटिरहेको छ अझै नि। देख्नुहुन्छ यहाँ छ है दुइटा, यहाँ उम्रिरहेको छ है दुइटा यहाँ रहेछ, यहाँ पनि छ है, देख्नुहुन्छ अरू पनि छ
म सफा गरिदिन्छु है, म सफा गरिदिन्छु है, म भिडियो गर है।
यहाँ देख्नुहुन्छ यहाँ। हजुर
यहाँसम्म ओ वहाँसम्म छ है, थुप्रै छ है, एक छाक छ है। मलाई भिडियो गर्नु ओ वहाँसम्म, ओ वहाँ यता पनि है।
लगाइदिनु हुन्छ यहाँदेखि ए देख्नुहुन्छ यहाँ अन्त पक्कै च्याउ चाहिँ देख्नुहुन्छ यत्रो धेरै उहाँ छन्। ल गाइस म चाहिँ यहाँ टिप्न गइरहेको छु।
रेनकोट पनि प्यालो, च्याउ पनि प्यालो।
ल्याउनु न हजुरले।
लान कि लैजाऊ मलाई भन्छ यसो भए। अब उता उता पाएँ भने हाल्छु। रेनकोट पनि प्यालो छ आज रोशनको, च्याउ पनि प्यालो।
लगाइदिनु चाहिँ यसमा हाल्छु। अझै छ है। हजुरलाई पुगेर
पुग्यो कि अब एउटा दुइटा भेटायो भने हाल्छु कि मैले।
लगाइदिनु हेर्नुहोस्, देखियो
देखियो के अरे कुन्नि कस्तो गरेपछि भिडियो।
हेर्नुहोस् यहाँ यत्रो धेरै च्याउ। ए
हजुर त कुहिएछ क्या।
फाल्नु भएन। देख्नुहुन्छ यहाँ अरू छ। हातमै अटाएन।
त्यो मजाले उम्रेको त नि होइन?
त्यो प्यालो धेरै उम्रिन्छ त्यो।
यस्तो माथि देखाउनु त। गाइज देख्नुहुन्छ यो।
र्याङ्को पनि प्यालो, च्याउ पनि प्यालो। सेतो भएको भए राम्रो देखिन्थ्यो होला के।
ल है त।
ए यहाँ अझ छैन अलि यता दुइटा। ए उसमा त थोरै देखिन्छ झोलामा त।
उस गरेर कि जुम घटाएर कि। गाइज ए एक झोला भयो, अब चाहिँ पुग्यो मलाई चाहिँ।
आजलाई भयो भने भोलि आउनु।
आजलाई भयो। अब चाहिँ हामी
ए भोलि फेरि उता जानु भनेको कि फेरि कैलाशमा भने भोलि आउनुहुन्थ्यो नि भाइ।
होइन भोलि पर्सि चाहिँ भेटिन्छ बाबा।
भोलिसम्मलाई हुन्छ कि त्यो अझ पाइन्छ कि भोलिसम्म।
ए आन्टीको देख्नुहुन्छ यहाँ यत्रो पुऱ्याइसक्नु है एक झोला।
कैलाश झोला पनि झिकेर
आज त हरि धेरै भेटियो च्याउ चाहिँ, माछा भन्न खोजेको मैले फेरि। ल हेर्नुहोस् गाइज, यहाँ नखाने च्याउ पनि उम्रियो है यत्रो धेरै। यस्तो च्याउ चाहिँ नखानु होला, यो बिखालु च्याउ हो यो चाहिँ। यस्तो चाहिँ देख्न सक्नुहुन्छ कति उम्रियो यस्तो च्याउ। ओ my God, च्याउ भेट्यो गाइज, च्याउ भेट्यो, देख्नुहुन्छ यहाँ। ए कोपिला गाइज, ए हेर्नु त यहाँ।
कति लाग्यो? त्यतिको पाइहाल्यो। दुई फुल भेटाएको नि त।
जे होस् गाइज, आज चाहिँ भेट्यो है। हाम्रो यहाँ हाल्नु पऱ्यो अब फेरि झोलामा। अझै एउटा छ क्या त्यहाँ, एउटा झोला उसै छ। यहाँ चाहिँ छाता हो यी, देख्न सक्नुहुन्छ। ए हाम्रो यो चाहिँ छाता, ए छाता आउनु पऱ्यो। लगाइ अब चाहिँ हामी लाग्यो, लगभग सबैले 2-2 किलो पायौँ क्या।
लगाइ चाहिँ अब चाहिँ हामी चाहिँ च्याउस्याउ खोजेर घरतिर हिँड्यौँ है त। सो म चाहिँ घर पुगेँ र मम्मीले चाहिँ ओ कति धेरै ल्याएको च्याउ छोराले भन्दै खुसी हुनुभयो मम्मी चाहिँ। कति धेरै पाइएको थियो, अझ यो त यति मात्रै लिएर आएको भनेको मैले चाहिँ। ल यो साँझ ढेँडोसँग खानुपर्छ है त भन्नुभयो मम्मी चाहिँ। ल ल मम्मी छिटो पकाउनु है भने मैले चाहिँ। सो फाइनली रात परिसकेको छ। अब चाहिँ मम्मीले ढेँडो गोड्दै हुनुहुन्छ, म चाहिँ ढेँडो गोडेको देखाउँछु हजुरहरूलाई। लगाइ चाहिँ हेर्नु अब चाहिँ ढेँडो पाक्दैछ। जे होस् अब चाहिँ ढेँडोसँग ग्वाम कि ग्वाम खाने भयो च्याउ र ढेँडो चाहिँ। लगाइ अब चाहिँ म उतातिर गएर देखाउँछु, अब खाना खान लाग्यो है त। लगाइ चाहिँ हेर्नु ढेँडो र च्याउ चाहिँ यही हो है। लगाइ चाहिँ खाएँ त, कति मिठो भयो त ढेँडो र च्याउ। म चाहिँ गम कि गम गम कि गम खाएँ, त्यही हो। ढेँडो चाहिँ अलिक खाना आउन चपाउनु मन लाग्छ मलाई चाहिँ।
के नकाट्ने भन्छ, कस्तो नकाट्ने?
सानो पनि ठुलो पनि छ है त मासु एकदम राम्रो।
लाग्नु भयो नि।
लाग्छ नि, जान्न मात्रै।
लगाइ चाहिँ मैले चाहिँ अब ढेँडो खाएर सकाएँ। अब ढेँडो मात्रै खाएर भएन, मैले चाहिँ पेट अगाउनको लागि थोरै भए पनि भात चाहिँ खानै पर्छ, किनभने भात नखाइकन पेट अगाए जस्तो लाग्दैन कि, त्यही भएर म चाहिँ अब भात खान्छु है त।
ढेँडो भात।
घोडा हानी नआएको।
सो फाइनली मैले भात पनि खाएँ, ढेँडो पनि खाएर सकाइसकेँ। ल गाइज, आजको ब्लग चाहिँ कस्तो लाग्यो? राम्रो लागेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला त।